हेलो हेलो हेलो, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ यस्तो मस्तको घाम लागिरहेछ गाइज, अनि त्यही भएर हामी आमा छोरा चाहिँ बाहिर हावा खान निस्केको, हावा खान प्लस घाम ताप्न। अनि हामी चाहिँ यहाँ साइक्लिङ बाटोमा हिँडिरहेछौँ। मेरो छोरा कहाँ पर कुद्दैछ, म चाहिँ यहाँ पछाडि हिँडिरहेको छु। मासतिर हाम्रो रुम छेउमा बस्नुहुने भाउजूहरू पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ आज निस्किनु भएन रहेछ। अनि सो हामी दुईजना चाहिँ हिँड्दैछौँ खानासाना खाएर। सधैँभन्दा चाहिँ छोरा छिटै सुत्यो, अनि सुतेर उठेपछि खाना खुवाउने बित्तिकै मैले चाहिँ लिएर निस्केको साथीहरू। म चाहिँ ज्याकेट लाएर आएको थिएँ, अनि ज्याकेट गर्मी भएर यहाँ मैले कम्मरमा बाँधिरहेको छु। हावा चल्छ नि त कोही बेला, अनि हावा चलेको छ भने त गाह्रो हुन्छ भनेर मैले चाहिँ ज्याकेट पनि लाएर आएको थिएँ। मेरो छोरालाई चाहिँ टोपीहरू पनि लगाइदिएको, हावाले हान्छ भनेर। हावा चल्दा यस्तो चल्छ फेरि, त्यही भएर। अनि मेरो छोरा चाहिँ यहाँ बन्दुक बोकेर आएको छ। बन्दुकले मामुलाई हान त एकचोटि, हान, दर हान न। स्यु अबे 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 मम्मी नगर्नु न, नगर्नु न। ल हिँड पर पर, बिस्तारै हिँड्नु है बिस्तारै। आज चाहिँ हामी परैसम्म पुग्थेन साथीहरू, निकै बेर यहाँ डुलेर जानु पर्यो भनेर सम्झिरहेको छु। घरभित्र मात्रै बस्दा बस्दा एकदमै हावा पनि खानुपर्छ कोही बेला भनेर आज चाहिँ छोरा पनि छिटो सुतेर उठेपछि चाहिँ निस्केर हिँडेको। अस्ति चाहिँ बाहिर गएको थियौँ, छोरा बाटोमा सुतेर यति गाह्रो भएको थियो बोकेर ल्याउनु यस्तै साइक्लिङ बाटोमा। तर उतापट्टि चाहिँ गएको थियौँ, त्यतिखेर त भाउजू पनि हुनुहुन्थ्यो। अनि भाउजू र मैले पाल्लै पालो पाल्लै पालो बोकेर ल्यायौँ। टाढो गएको थियौँ माछाहरू भएको ठाउँमा, खोलामा। त्यतिखेर त मैले भ्लग पनि बनाएन साथीहरू। लड्यो मेरो छोरा चाहिँ, अनि हात दुख्यो, अनि बन्दुक चाहिँ खोइ त यता साइडमा हिँड्न न, साइडमा परबाट दादाहरूले साइकल कुदाएर आउनु हुँदैछ। नानी हानियो हान्याङसेयो भन्नुहुन्छ, अनि मेरो छोरा चाहिँ हाई भन्छ। यस्तो छ नि हौ, बिस्तारै हिँड है छोरा। यस्तो त छ त, गर्मी भएछ अनि टोपी सोपी यहाँ भुइँमा फालेर कुद्दैछ हौ पिलिक पिलिक। म हेर्नु है अहिले म कुद्छु नि, पर पुग्यो। यस्तो स्पिड कुद्छ कि आमामा, पुरै गाउँ जस्तो छ साथीहरू। यतातिर चाहिँ पुरै गाउँ, यतातिर चाहिँ घरहरू छ। हेलो, यहाँ गाडी अस्तिको गाडी त्यत्तिकै रहेछ, अब एकछिनमा ल्याएर कुदाइदिन्छु छोरालाई। पहिले चाहिँ पर गराउनु पर्यो। हामी चाहिँ यता वरपर आइपुग्यौँ साथीहरू। अनि यहाँ चाहिँ लसुन छ्यापीहरू मजाले रोप्नु भएको रहेछ। अनि यहाँ टनेल रहेछ, त्यो टनेलमा चाहिँ के छ थाहा छैन। मेरो छोरा चाहिँ यहाँ यसरी हौ झुन्डेको झुन्डै गर्छ, हिँड्नु पनि मान्दैन। अस्ति यहाँ कति धेरै सुटुन रोपिराखेको थियो, अहिले खनेर पुरै के रोप्नु भएको रहेछ, अदुवाको ड्याङ जस्तो छ। अनि हामीले चाहिँ यहाँ पर सर्प भेट्यौँ साथीहरू अघि। कति हुन्छ यतातिर सर्प, हिँड्दै गर्नुपर्छ, छेउमा पुलिक पुलिक टाउको निकालेर हिँडिरहेको हुन्छ क्या यस्तो छेउबाट। पातीहरू कति रहेछ यहाँतिर, लडतर पाती पाइँदैन भनेको सुनेको थिएँ। आउनु छोराई, मिठी खान आउनु है मिठी। त्यसो भन्दा चाहिँ आउँछ कि पाती। यो बोक त घर लानुपर्छ, बोक्ने बोक्ने हेर फालेको।
आउनु त, म यहाँ परसम्म जाउँ अनि फर्केर जाउँ। छिटो भए अहिले म कुट्छु नि। अब यहाँ पर के टिप्दैछ मान्छेहरूले साइकलमा आएर। बेबी अब सर्पले टोक्छ होला नि, कहाँ त्यस्तोमा पसेको? यहाँ आऊ, बन्दुक खै बन्दुक, बन्दुक फेरि कहाँ फाल्यो नि एकैछिनमा। ऊ यहाँ छ, हराउला नि बन्दुक, हराउला। बोक, 5000को बन्दुक पो हो नि कान्छा। लु त पर होइन, कुद साइकल आयो साइकल। ल होइन, साह्रै आएर मैले ज्याकेट लगाएँ गाइज। यहाँ मान्छेहरू के टिप्नु आउँदो रहेछ क्या, यहाँ पर टिपिराख्नु भएको छ। यो जङ्गलभित्र के हुँदो रहेछ यो बोटहरूमा। कहाँ छ है, छिटो अगाडि न अगाडि, बिस्तारै बिस्तारै। बस्छन्। ए यस्तो हुँदो रहेछ क्या। यहाँ पर मान्छेहरू टिपिराख्नु भएको छ। दाना हुँदो रहेछ, रातो रातो मसिनो दाना हुँदो रहेछ। साइकल आउँदैछ मेरो छोरालाई आज पेलेर लान्छ होला हौ। नो नो, आज त हामी कतिवटा आइसक्यौँ। त्यता जाने होइन क्या, नो। सर्पले टोक्छ नि, सर्पले टोक्छ। कस्तो राम्रो राम्रो पुतुक पुतुक परेको सल्लाहको बोटहरू रहेछ गाइज। योहरू सबै रोप्छ अरे क्या कोरियातिर त, दाइले भन्नुभएको। यहाँनिर काम गर्दै हुनुहुन्छ एकजना बाजे। ल अब चाहिँ फर्क्यौँ छोरा, बिस्तारै फर्किनुपर्छ है। छिटो आऊ यता, छिटो। कहाँ कहाँ यो त कहाँ छ, यहाँ परको रहेछ त, हेर्नु पऱ्यो कहाँ छ रहेछ बाटो। छिटो म कुदेको, ए ए ए अरे मलाई त्यस्तो बोल्छ। अनि यहाँतिर त कति पाती पाउँदो रहेछ त साथीहरू, खासै पाउँदैन पो भनेको सुनेको थिएँ, तर मसिनो मसिनो क्या। अस्ति हाम्रो रुमदेखि मुनि दुईजना बुढी बुढी आमाहरूले पाती केल्दै राख्नु भएको थियो क्या, यस्तै मसिनो मसिनो। के गर्छ यो पाती बेच्छ कि के गर्छ होला। यहाँ यस्तो रहेछ, म यहाँ सल्लाहहरू काटेर फालेको रहेछ है। म त यहाँदेखि उता कस्तो छ भनेर हेर्न आएको गाइज, कस्तो छ रहेछ त यहाँदेखि उता। ए यहाँ परसम्म मात्रै रहेछ, त्यसपछि चाहिँ रोड आउने रहेछ। यता चाहिँ घर रहेछ, तर यता चाहिँ नेपालको घर जस्तो जस्तो टाइपको घर रहेछ साथीहरू। पुरै गाउँ के यतापट्टि त। यहाँ कति धेरै च्यान रहेछ। हुन्छ होला मेरो छोरा। आमा हावा चलेको यस्तो साह्रो होइन। यहाँ आउँदाखेरि चाहिँ साथीहरू मलाई नेपालको झलझरी याद आयो, नेपाल जस्तै ठाउँ यस्तै झापा जस्तो पो लाग्यो। अनि यतातिर परतिर नेपालकै सेम घरहरू छ, मसिनो मसिनो। ओइ सर्पा झन्डै टोक्यो मलाई, सर्पाले झन्डै टोक्यो साथीहरू। उहाँ छ हौ सर्पा, सर्पा। यो बाटोमा त मैले सर्पै भने त कतिवटा देखिसकेँ। मेरो छोरा पर एक्लै छ, सर्पाले बा टोक्ने हो नि।
कति साह्रो सर्प हो गाइज। राम राम, मैले यहाँ दुईवटा देखिसकेँ सर्प, ऊ पर एउटा अनि अहिले यहाँनिर एउटा। मेरो छोरा कसको साइकलमा चढेर ऊ घुमचक्रै गरिसक्यो। त्यो अर्काको साइकलमा किन चलेको साइकलमा? हाँ नो, सर्पले टोक्छ छोरा। पर मैले सर्प देखेर आएँ अहिले भर्खरै। सर्पले टोक्छ। उइ उइ सर्प, हेर नडराएको। साथीहरू हामीले यहाँ पनि भर्खरै सर्प भेट्यौँ, तर सानो, यहाँनिर सानो छ यो चाहिँ। ए सर्प, मैले तिनवटा सर्प देखिसकेँ साथीहरू यहाँ। र फेरि यत्रो घारी पनि मैले कति छिटो देखिहाल्छु क्या, देख्ने कुरा चाहिँ देख्दिनँ। यहाँ बसेर म सर्प खेदाउँछु। सर्प आयो, सर्प सर्प, त्यही बस। कस्तो रिस उठ्छ मलाई त। उहाँ हेर छोरा सर्प हेर ल। छोड्दै त्यति नचले भनेको, उही मार्छ हौ आएर। उहाँ हेर नचलेको, छोडी छोड। आज चाहिँ म सर्प मात्रै खोज्नु आएको जस्तो मात्रै भइरहेछ। फेरि पनि मैले यहाँ सर्प देखिसकेँ, तर यहाँको चाहिँ अलिक ठुलो छ। मलाई त छेउमा जानु पनि डर लाग्यो। यहाँ छ, यो चाहिँ हरियो हरियो पहेँलो पहेँलो खालको छ क्या। ए कति ठुलो यो त। ए उही लु भागौँ भागौँ भागौँ। उही तर सर्प छ, मलाई डर लागिसक्यो। अहिले फेरि म घर पुगिन्जेलसम्म कतिवटा देख्ने हो को नि, चारवटा भइसक्यो। के साह्रो सर्प हो, राम राम बाफ्रे। फेरि कति छिटो देखिहाल्छु क्या पिलिक्कै। त्यो देख्ने हराएको चिजहरू चाहिँ घरमा खोजी मार्दा पनि भेट्दिनँ। आफ्नो कोठामै भएको कुरा पनि यसरी बाहिर यत्रो ढुङ्गाको बगरमा अब कति छिटो सर्प देख्छु देख्छु, अब म छक्कै परिसकेँ। अहिले म यहीँ पनि देख्नु बेलाउँदिनँ है। फेरि तिनवटा मसिनो, यो चाहिँ ठुलो देखेँ, अघिको मसिनो देखेको सुरुमा उही हो। तर छिटो आउन। यस्तो छ मेरो छोरा पनि उस्तै। ऊ पर मान्छेले पनि सर्प देख्नु भएछ, हेर्दै हुनुहुन्छ। अघि मैले देखेर छोडिराखेको सर्प त्यतिकै त्यही रहेछ। यस्तो छ नि, यस्तोमा हुन्छ क्या। प्लेन गयो साथीहरू दुईटा। हामी चाहिँ कहिले त्यसरी जाने होला भाइ, प्लेनमा चढेर आफ्नो घर आफ्नो देश आफ्नो ठाउँमा। हेर न सर्प देखेर देखेर मैले चाहिँ यता भगाएर लिएको मेरो छोरालाई, अझै पनि यता मुनि मुनि म त जानु खोज्छ क्या। अनि यहाँ मैले गाडी कुदाउँदैछु। मलाई एकदमै लास्टै गली पनि एकदमै धेरै पनि भइसक्यो नि त हामी आएको। अनि त्यसपछि अब चाहिँ म छोरालाई घर लान्छु साथीहरू। हेर न ओरे गरेको यस्तो छ मेरो छोरा मात्रै यस्तो कि। इ उफ्रा बुरुक्कै उफ्रा लु बुरुक्कै लु, कतिको आँटी रहेछ यहाँ यत्रोमा उफ्रिनु। लु उफ्रा लु उफ्रा छिटो उफ्रा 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 छिटो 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 उफ्रा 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 उफ्रा। ओइ चेरिका ए ल घर जाउँ है, बाई छोरा, बाई बाई। घर नजाने? मलाई बाई भन्नु थालिसक्यो, घर नजाने अरे। बाई बाई। लडी जान्छ, म केही देख्दिनँ जान्दिनँ है छोरा। उह उह ला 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 ला। हामी चाहिँ हेरिक्कै भएर आइपुग्यौँ कोठामा। नानी त्यो कोरियन बुढी मान्छेहरूले के भन्ने तपाईँलाई? के भन्छ भन्छ कोरियन भाषाबाट। छुनु आएको आएकै, खेलाउनु आएको आएकै मेरो छोरालाई। मेरो छोराले त ल खेलायो खेलायो मन पराएर बोलायो भन्नु, मलाई बोलाएको बोलाइ गर्छ, भाषा जान्दिनँ भन्दा पनि बुझ्दैन।
म बोल्दा हाँस्दै मलाई कुटेको जस्तो गर्दै छमछम छुमछुम गर्छ। साह्रै हाँस उठ्यो। ल बाई बाई भन,